This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। मोरङको विराटनगर स्थित कोशी अस्पतालको सर्जिकल भवनको निर्माण समयमा नै सम्पन्न नभएपछि अन्तिम पटकका लागि आउँदो असाढ मसान्तसम्म म्याद थप गरिएको छ। 2078 साल असाढ 23 गतेदेखि निर्माण थालिएको सो 5.5 तले भवन 2080 पौष 22 गतेसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भएको थियो। तर ठेकेदारहरूको आपसको विवादकै कारण तोकिएको समयमा नै निर्माण सम्पन्न नभएपछि दुई पटक गरी यही कार्तिक 30 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी म्याद थप गरिएको थियो। अहिलेसम्म करिब 70% मात्र भौतिक प्रगति भएपछि अन्तिम पटकका लागि भन्दै आउँदो असाढ मसान्तसम्मको म्याद थप गरिएको संघीय सहरी विकास तथा भवन निर्माण कार्यालय विराटनगरका प्रमुख सुरेन्द्र कुमार शाहले जानकारी दिनुभयो।
सम्म त यहीबाट काम गराउँदा फाइदा हुन्छ सरकारलाई पनि, किनभने एक त टाइमिङ भनौँ न 2078 सालमा 4 वर्ष अगाडिको ठेक्का हो भने त्यो रेटमा हामीले ठेक्का लगाएको, त्यसमा पनि बिलो गरेछ, 35% बिलोमा काम गरेका छन् उनले। अब नयाँ ठेक्का लाउँदाखेरि अहिलेको रेटमा गर्नुपर्छ एक त, अनि टाइम पनि ल्याप्स भयो, अनि ठेक्का तोड्नलाई पनि प्रक्रिया अगाडि बढाउँदाखेरि ठेक्का तोड्ने प्रक्रिया पनि कमसेकम 1-1.5 महिना जति लाग्छ। त्यसपछि फेरि नयाँ टेन्डर निकाल्नु पर्यो, त्यसमा पनि नयाँ टेन्डरको अहिले सार्वजनिक खरिद ऐन नियमअनुसार कमसेकम 3 महिना 4 महिना जति कमसेकम नयाँ टेन्डर आह्वान गरेर सम्झौता गर्न लाग्छ। भनेपछि झन्डै झन्डै यो आर्थिक वर्ष त्यसैमा बित्छ। त्यसकारण सकेसम्म हाम्रो स्ट्राटेजी हुन्छ सकेसम्म उहाँलाई उहाँबाट नै काम गराउँ।
रमन भूमि BIPL जेबी विराटनगरले करिब 33 करोड 22 लाख 48 हजार रुपियाँमा ठेक्का लिएको सो भवनको लागत बढेर 38 करोड 87 लाख 31 हजार पुगेको छ। अहिलेसम्म 15 करोड 54 लाख 34 हजार रुपियाँ भुक्तानी भइसकेको संघीय सहरी विकास तथा भवन निर्माण कार्यालय विराटनगरले जनाएको छ। इमर्जेन्सी सहित सर्जिकल, कार्डियक, न्युरो, नेफ्रो सेवा दिने गरी सो सर्जिकल भवन निर्माण सुरु गरिएको थियो। भवन अभावमा कोशी अस्पतालले प्रदान गर्ने विभिन्न सेवाहरूमा प्रभावित बन्दै गएको बेला सो भवन छिटो निर्माणका लागि आग्रह हुँदै आएको छ। निर्वाचन आयोगले फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यसपटक निर्वाचन खाता खोल्न अनिवार्य गरे पनि मोरङमा 30 जना उम्मेद्वारले मात्र खाता खोल्न सिफारिस लिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दल एवं उम्मेद्वारबाट हुने निर्वाचन प्रचार प्रसारको खर्च मितव्ययी पारदर्शी बनाउनुका साथै निर्वाचनमा सुशासन कायम गर्न यसपटक प्रचार प्रसार ब्याङ्क खाता खोल्न अनिवार्य गरिएको हो। मोरङमा विभिन्न राजनैतिक दल र स्वतन्त्र गरी 110 जना उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। अहिलेसम्म प्रमुख पार्टी र स्वतन्त्र गरी 30 जनाले निर्वाचन खाता खोल्न सिफारिस लगेको प्रदेश निर्वाचन कार्यालय विराटनगरका सूचना अधिकारी तीर्थ अधिकारीले जानकारी दिनुभयो। उहाँले निर्वाचन क्षेत्र 1मा 4 जना, क्षेत्र नम्बर 2मा 5 जना, क्षेत्र नम्बर 3मा 5 जना, क्षेत्र नम्बर 4मा 5 जना, क्षेत्र नम्बर 5मा 4 जना र क्षेत्र नम्बर 6मा 7 जना उम्मेद्वारले सिफारिस लगेको बताउनुभयो।
चाहिँ निर्वाचन आयोगले ब्याङ्क खाता मार्फत निर्वाचनको खर्च गर्नु भनेको हुँदाखेरि अहिले यस जिल्लामा विभिन्न राजनीतिक दल अथवा स्वतन्त्र उम्मेदवारहरूले 30 जनाले चाहिँ ब्याङ्क खाता खोल्ने सिफारिस यहाँबाट लानुभएको छ।
अब यो त कारोबार सुरु गर्दैदेखि ब्याङ्कबाट गर्नु भनेको छ निर्वाचन आयोगले, र गर्नुपर्ने हो। अब जति आउनु भएको छ हामीले गरेका छौँ सिफारिस, आउनुभयो भने अझै पनि हामी गरिदिन्छौँ।
निर्वाचन खाता खोल्न नेपाली कंग्रेसले 5वटा क्षेत्रमा, नेकपा एमाले 4वटा क्षेत्रमा, नेपाली कम्युनिस्ट पार्टीले एउटा क्षेत्रमा, राष्ट्रिय स्वतन्त्र पार्टीले 5वटा क्षेत्रमा, राष्ट्रिय ऊर्जाशील पार्टीले एउटा क्षेत्रमा र उज्यालो नेपाल पार्टीले एउटा क्षेत्रमा सिफारिस लगेको प्रदेश निर्वाचन कार्यालय मोरङले जनाएको छ। 3जना स्वतन्त्र उम्मेद्वारले पनि निर्वाचनका लागि खाता खोलेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय मोरङले निर्वाचन आचार संहिता पालना गर्न र निर्वाचन खाता खोल्न आग्रह गर्दै आएको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ। मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता। मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख। कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो? मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
बिजुलीको तार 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 तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिल्यै भनेको थिएँ घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुराई जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भ भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life, healthy
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। फागुन 21 गते हुन लागेको निर्वाचनका लागि मुलुकमा चुनावी चहल पहल यति बेला बढ्दै गइरहेको छ। राजनैतिक दलहरू घोषणापत्र बनाउन यति बेला व्यस्त छन्। राजनैतिक दलका घोषणापत्रहरूमा उद्योग र उद्योगीको मागलाई पनि समेट्नुपर्ने भन्दै मोरङ उद्योग व्यापार संघले 15 बुँदे आर्थिक सुधार एजेन्डा अगाडि सारेको छ। मुलुकको अर्थतन्त्र सुदृढ बनाउन तथा आर्थिक विकास र प्रगतिका लागि पर्यटन र जलविद्युतको विकास अति आवश्यक भएको मोरङ उद्योग व्यापार संघको ठहर छ। नयाँ सरकारले पर्यटन र जलविद्युतलाई प्राथमिकतामा राख्नुपर्ने र भ्रष्टाचारलाई न्यूनीकरण गर्न नेता र कर्मचारी बीचको अप्राकृतिक सम्बन्ध तोड्नुपर्ने मोरङ उद्योग व्यापार संघको माग समेत रहेको छ। मोरङ उद्योग व्यापार संघले अगाडि सारेका 15 बुँदे आर्थिक सुधार एजेन्डा, भ्रष्टाचार नियन्त्रण गर्न चाल्नुपर्ने कदम, भन्सार दर परिवर्तन र फ्री ट्रेड एग्रिमेन्ट लगायतका विषयमा आज हामी मोरङ उद्योग व्यापार संघका उपाध्यक्ष अनिल सारडासँग कुराकानी गर्नेछौँ। मोरङ उद्योग व्यापार संघले राजनीतिक दलहरूलाई उद्योग र उद्योगीको समस्या घोषणापत्रमा समावेश गर्न किन आग्रह गरेको हो?
मोरङ उद्योग व्यापार सङ्घले प्राइभेट सेक्टरको एउटा दह्रो रिप्रेजेन्टेसन गर्न गरिरहेको छ र हामीले सबै पोलिटिकल पार्टीहरूलाई एउटा आफ्नो कर्तव्य ठानेर हामीले अब आगामी चुनावमा कसरी चाहिँ यो देशलाई आर्थिक रूपमा कसरी सबल बनाउने त्यसको चाहिँ हामीले केही केही मागहरू राखेका छौँ, जुन हामी उनीहरू आफ्नो घोषणापत्रमा राखुन् भन्ने हाम्रो चाहना रहेको छ। र त्यसो भन्दै हामीले केही मागहरू स्पष्ट रूपमा चाहिँ सबै पोलिटिकल पार्टीहरूले आफ्नो घोषणापत्रमा राखिदियो भने हामीलाई उनीहरूले त्यसमाथि मनन गर्नुहुनेछ र सम्पूर्ण नेपाली नागरिकले पनि थाहा पाउनेछन् कि हाम्रो प्राइभेट सेक्टरको माग कस्तो खाले हो। त्यो उद्देश्यको साथले हामीले त्यो मागहरू राखेका छौँ।
राजनीतिक दलहरूसँग तपाईहरूले के के माग सम्बोधनका लागि आग्रह गर्नुभएको छ?
यसमा मुख्यतः हेर्नुहोस्, पहिलो कुरा त यो चुनाव किन भइराखेको छ भने यो भ्रष्टाचारलाई न्यूनीकरण गर्न उद्देश्यको साथमा यो चुनावको प्रथम एजेन्डा रहेको छ। तर अहिले पनि हामी कुनै पत्र पत्रिकाहरूमा पोलिटिकल पार्टीहरूले कुनै ठोस रोडम्याप दिन सकेको छैन भन्ने हामीलाई फिल भएको छ। र त्यसै र यो सम्बन्धमा चाहिँ यो भ्रष्टाचार आखिर न्यूनीकरण कसरी गर्ने त, यसको बारेमा हाम्रो मोरङ उद्योग व्यापार सङ्घले पनि एउटा आफ्नो धारणा राखेको छ। र हाम्रो धारणा के छ भने भ्रष्टाचार न्यूनीकरण गर्नको लागि पोलिटिकल पार्टी र ब्युरोक्रेटको बिचको नेक्सस सिद्धिनुपर्छ, त्यो चाहिँ हुनु भएन। यदि त्यो सिद्धियो भने यो देश भ्रष्टाचार मुक्त हुन्छ। अहिले पनि हामी दुनियाँको अधिकतम भ्रष्टाचार मुलुकहरूमा हाम्रो मुलुकको नाम छ। तर यदि कर्मचारी र पोलिटिकल पार्टीहरूको बिचको जुन नेक्सस छ त्यसलाई तोड्न सक्यो भने भ्रष्टाचार मुक्त हुनेछ भन्ने हाम्रो विश्वास छ। र यसमा यति भन्दै यो कसरी गर्ने त अहिले के छ भने कुनै पनि कर्मचारीको सरुवा बढुवा नियुक्तिमा चाहिँ पोलिटिकल पार्टीहरूको एउटा हात हुन्छ। ठुल्ठुला पदहरूमा, गभर्नरको पदमा भनौँ, सचिवहरूको पदमा सरुवा गर्नको लागि त्यसमा पोलिटिकल पार्टीहरूको हात हुन्छ। हाम्रो माग के छ भने नेपालमा भयभरका सरकारी पदहरू जे जसो छ त्यसलाई चाहिँ रुल बेस्ड, मेरिट बेस्ड हामीले रुल्सहरू क्राइटेरिया बनाएर हामीले त्यसमा त्यसलाई चाहिँ हामीले सरुवा बढुवाको लागि हामीले त्यो आधार बनाउनुपर्छ। एउटा सुशासन, राज्यले एउटा सुशासन कमिटी या विभाग बनाउनुपर्छ र त्यो सुशासन विभागले क्राइटेरियाहरू तय गर्छ। क्राइटेरिया तय गरिसकेपछि जो जो त्यसमा कर्मचारी त्यो क्राइटेरियामा पर्छ तिनीहरू मध्येबाट एउटा लटरीबाट मान्छेको सेलेक्सन हुनु पर्यो। उदाहरणको लागि मोरङको सिडिओ कसैलाई बन्नु छ भने मोरङको सिडिओ बन्नको लागि के के मानक हुनु पर्यो, के के मापदण्ड हुनु पर्यो त, त्यो क्राइटेरिया एउटा सुशासन कमिटीले तय गर्नुपर्छ। त्यो तय गरिसकेपछि त्यसको लागि आवेदन आउनु पर्यो। आवेदन आइसकेपछि त्यो आवेदनमा जतिजना एप्लिकेन्टहरू त्यो फिट हुन्छ तिनीहरूमध्येबाट एकजनाको गोला प्रथाबाट छनौट हुनु पर्यो। यति हुँदाखेरि कुनै पनि पोलिटिकल पार्टीको हस्तक्षेप हुँदैन। जब पोलिटिकल पार्टीको हस्तक्षेप हुँदैन भने त्यो पोलिटिकल पार्टी त्यहाँको पोलिटिकल पार्टीले जनताको यदि त्यो सिडिओले जनताको सुनवाई गरेनन् भने त्यसलाई कारवाही गर्न बेर लाउँदैन, किनभने ऊ उसको आफ्नो मान्छे होइन। अहिलेको कस्तो छ सिचुएसन भने पोलिटिकल पार्टीको लागि पोलिटिकल पार्टीहरूकै नियुक्तिको सिफारिसको आधारमा चाहिँ कोही मान्छे मोरङको सिडिओ भइरहेछ भने त्यो पोलिटिकल पार्टी त्यसको विरुद्धमा जाँदैनन्। त्यो र यो यति हुँदाखेरि त्यो कर्मचारीले पनि निष्पक्ष रूपमा आफ्नो सेवा चाहिँ दिन सक्छ। त्यसले चाहिँ कुनै कसैलाई रिझाउनु पर्ने आवश्यकता रहँदैन, उसको कार्य सम्पादन उत्कृष्ट हुन्छ। यो सबै एकदमै एउटा सुशासन कमिटी मार्फत चाहिँ यस्तो क्राइटेरिया सेट भएर सरुवा बढुवा नियुक्ति हुन थाल्यो भने डेफिनेटली पोलिटिक्स जुन आज पोलिटिक्स एउटा व्यवसायको रूपमा लिएको छ त्यो व्यवसायको रूपमा नभएर देशको विकासको लागि पोलिटिक्समा राज्यको नीति बनाउनको लागि राजनीति हुने भन्ने कुरा चाहिँ हाम्रो मोरङ उद्योग व्यापार सङ्घले यसलाई चाहिँ सबै पोलिटिकल पार्टीलाई यो कुराको लागि आह्वान गरेको छ कि तपाईँहरू भ्रष्टाचार मुक्त नेपाल बनाउनु नै छ भने एउटा रोडम्याप, आफ्नो रोडम्याप दिनुहोस्। आफ्नो रोडम्याप छैन भने मोरङ उद्योग व्यापार सङ्घको रोडम्यापलाई तपाईँहरू अवलम्बन गर्न सक्नुहुन्छ भनेर एउटा हामीले एउटा आफ्नो तर्फबाट एउटा सुझाव दिएका छौँ। साथै यो त किनभने भ्रष्टाचारले नै देश बिग्रिन्छ, अर्थतन्त्र पनि भ्रष्टाचारले बिग्रिने हो। त्यसैले प्रथम हाम्रो माग यही नै थियो। र अर्को चाहिँ हामीले अब सीमापारीको व्यापार, त्यसको बारेमा हामीले ठोस कुरा उठाएका छौँ कि सीमापारीको व्यापार चाहिँ त्यसलाई चाहिँ अवैध व्यापारलाई घटाउनको लागि हाम्रा करका दरहरूमा फेरबदल हुनु एकदमै आवश्यक छ। त्यसलाई चाहिँ हामीले एकदम स्टडी गर्नुपर्छ र त्यसलाई घटाउनै नै हो, घटाउनु नै पर्छ भन्ने हाम्रो माग रहेको छ। त्यसको अलावा हामीले एउटा प्राइभेट सेक्टर, एउटा उद्योगी व्यापारीले यत्रो कर तिरेका हुन्छौँ, तर बुढेसकालमा चाहिँ हामीले हेरिरहेछौँ कि व्यापारी उद्योगीहरू पनि अल्पत्र परिरहेछन्। उमेरको कारणले मान्छेको सोच्ने शक्ति, उसको काम गर्ने शक्ति, समाजले उसप्रति जुन प्रकारले मान्छेहरूले उसलाई, नयाँ जेनेरेसनले उसलाई हेला गर्ने एउटा प्रवृत्ति हुन्छ हैन, मान्छे कमजोर भएपछि सबले हेला अवहेलना गर्छन्। यस्तो बेलामा राज्यले कमसेकम उनीहरूप्रति चाहिँ एक प्रकारको गार्जियनसिप लिइदिनुपर्छ। जसले यति कर तिरेको छ तिनीहरूलाई सर्टन कर तिरेको अनुपातमा एउटा पेन्सन चाहिँ को व्यवस्था गरिदिनुपर्छ। र जस्तै अहिले यो कर्मचारी र श्रमिकहरूको लागि यस्तो व्यवस्था गरिएको छ, त्यस्तो प्रकारको व्यवस्था चाहिँ प्राइभेट सेक्टरका कर तिर्ने उद्योगिक व्यवसायहरूको लागि पनि गरिदिँदाखेरि अझ कर तिर्न अझ उत्साहित हामी उद्योगिक व्यापारी हुनेछौँ भन्ने कुरा पनि आफ्नो एजेन्डामा घोषणापत्रमा राखिदिनुको लागि हामीले माग गरेका छौँ। त्यसको अलावा अब अरू समसामयिक कुराहरू त छँदै नै छ, जलविद्युतको कुरा छ, जलविद्युतबाट नेपाल धनी बन्न सक्छ, हामी पटक पटक भनिरहेछौँ। यसको बारेमा ठोस नीतिहरू ल्याउनको लागि पहल गर्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। त्यसको अलावा चाहिँ हामीले फ्री ट्रेड एग्रिमेन्ट, अहिले विश्वमा चाहिँ फ्री ट्रेड एग्रिमेन्टहरूको कारणले व्यापार फस्ट्याइरहेको हामीले हेरिरहेछौँ। भारतले युरोपियन युनियनसँग गर्यो, भारतले अमेरिकासँग गरिरहेछ, त्यस्तै नेपालले पनि हाम्रो देशबाट के एक्सपोर्ट हुनसक्छ आइटम छनौट गरेर त्यस्तै आइटम वाइज हामीले फ्री ट्रेड एग्रिमेन्ट गर्नु पर्यो। हाम्रो नजिकको मार्केट बङ्गलादेश हो, त्यहाँ पनि 40 करोडको पपुलेसन छ, त्यहाँको बजार हामी सहज रूपमा लिन सक्छौँ। त्यसलाई चाहिँ हामीले हाइलाइट गर्न खोजेका छौँ। त्यसको अलावा चाहिँ नेपालमा पर्यटनको ठुलो सम्भावना रहेको छ। पर्यटनबाट चाहिँ हामीले हाम्रो कायाकल्प हुनसक्छ। तिब्बत जस्तो ठाउँ जहाँ केही छैन त्यहाँ चाहिँ 1 करोड वर्षमा पर्यटक आउँछ। नेपाल त धनी, पर्यटनको मामलामा त हामी धनी छौँ। हामी मात्रै हाम्रो चाहिँ पर्यटनको पोलिसीहरूलाई अझ फेभरेबल बनाउने र त्यसबाट चाहिँ हाम्रो यहाँबाट चाहिँ जुन विदेश रोजगारीको लागि मान्छे गइरहेछन् तिनीहरू देशमै बस्नेछन्। यातायातको कुराहरू रोजगारीमूलक एउटा आधार चाहिँ बन्न सक्छ। सो पर्यटनलाई हामीले एकदम हाइलाइट गर्न खोजेका छौँ। त्यसको अलावा चाहिँ हामी उद्योगहरूलाई पनि डेभलप गर्नको लागि उद्योग स्पेसिफिक पोलिसी आउनुपर्छ। अहिले के छ भने हाम्रो कन्ट्रीमा ब्ल्याङ्केट पोलिसीले काम हुन्छ। एउटै पोलिसीबाट सबै उद्योगको लागि एउटै पोलिसी हुन्छ, त्यो भनेको राम्रो कुरा होइन। उद्योग स्पेसिफिक पोलिसी हामी उद्योग व्यवसायलाई चाहिन्छ। टेक्सटाइलको लागि टेक्सटाइल पोलिसी आउनु पर्यो, लेदर, फुटवेयर, केबल्स, त्यसपछि खाद्यान्नहरूको लागि स्पेसिफिक स्पेसिफिक पोलिसी आउनुपर्छ। त्यसमा अलिक कर्मचारीहरूले ठुलो गृह कार्य गर्नुपर्ने हुन्छ। भारतमा यस्तो व्यवस्था छ, हामी धेरै नभए पनि भारतले के व्यवस्था गरेको छ त्यसलाई पनि हामी एडप्ट गर्न सक्छौँ। सहज छ, अलरेडी त्यो सिस्टमहरू दुनियाँमा धेरै देशहरूले अवलम्बन गरेको छ, हामी पनि गर्न सक्छौँ र यस्तै विषयहरू चाहिँ हामीले समावेश गरेका छौँ।
मुलुक भ्रष्टाचारकै कारण विकास हुन नसकेको पनि यहाँ भन्दै हुनुहुन्छ। भ्रष्टाचार बढ्नुमा राजनीतिक दलका नेता दोषी छन् कि कर्मचारी, यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
यो राजनीतिक दल वा कर्मचारी दुइटैले एक्लैले गर्न सक्दैन भ्रष्टाचार, यो नेक्ससले गर्ने हो। यदि राजनीतिक दलले ब्युरोक्राटलाई प्रोटेक्सन दिन्छ भने भ्रष्टाचार हुन्छ, त्यहाँ रिजाउने प्रवृत्ति चाहिँ डेभलप हुन्छ। यो नेक्सस जुन एक गठबन्धन जुन छ नि त्यसलाई तोड्नुपर्ने आवश्यकता छ। त्यो तोड्न सक्यौँ भने मात्रै हामी भ्रष्टाचार मुक्त नेपालको कल्पना गर्न सक्छौँ।
हामी कहाँ भ्रष्टाचार नघट्नुको कारण के के देख्नुहुन्छ? यसमा सुधार गर्न के के आवश्यकता छ जस्तो लाग्छ यहाँलाई?
त्यो भनिहालेँ नि, त्यो नेक्सस छ। तपाईँ कुनै पनि कर्मचारीले आफ्नो कार्य सम्पादन गर्नुभन्दा पनि उसले चाहिँ एउटा राजनीतिक वर्गलाई रिझाउनको लागि उसको बढी कोसिस रहन्छ। त्यसले चाहिँ राजनीतिक वर्गले भने जस्तै गर्ने। एउटा ब्युरोक्राटले त देशको हितमा के छ त त्यसलाई मनन गरेर, त्यसलाई अनुसन्धान गरेर देश हितमा के छ त्यो पोलिसीहरूमा काम गर्नुपर्ने आवश्यकता हुन्छ भन्ने मलाई लागेको छ। र त्यसले त्यो आधारमा चाहिँ कुनै पनि उसलाई कुनै डर हुनु भएन काम गर्दाखेरि, किनभने अब आज कुनै पोलिटिकल पार्टीले उसको नियुक्ति सरुवा जब गर्न सक्दैन भने ऊ फ्री भएर काम गर्छ, त काम गर्ने माहौल पनि राम्रो हुन्छ, उसले डर बिनाको काम गर्छ, कुनैलाई प्रलोभन नपार्ने एउटा जुन उसँग एउटा बेग्लै ताकत आउँछ कि बेग्लै शक्ति आउँछ, त्यसले उसको मूल्याङ्कन कार्य सम्पादनले हुने हो होइन। उसको भोलि बढुवा सरुवा हुँदाखेरि उसको मूल्याङ्कनले काम गरेको कार्य सम्पादनले चाहिँ उसको बढुवा हुने हो होइन। र कार्य सम्पादन अब आजको डेटमा आइटीको जमाना छ, कार्य सम्पादनको मूल्याङ्कन चाहिँ जनताले गर्न सक्नु पर्यो। त्यस्तो विधि चाहिँ हामी ल्याउनुपर्छ। हामीले त्यस्तो चाहिँ सफ्टवेयरहरू डेभलप गर्नुपर्छ। हामी मोबाइलबाट कुनै कर्मचारीले हाम्रो राम्रो काम गर्यो कि गरेन भनेर एउटा जनताले आफ्नो मोबाइलबाट रेटिङ दिने व्यवस्था आउनुपर्छ। त्यस्तो भइदियो भने त्यो कार्य सम्पादन त उसको रेकर्डमा त जान्छ नि, हैन? त्यो बेसमा चाहिँ उसको भोलि इन्क्रिमेन्ट्स या भोलि बढुवाहरूको व्यवस्था चाहिँ राज्य सरकारले गर्नुपर्छ। विधिहरू धेरै छ, यो बारेमा एउटा बहसको आवश्यकता छ। तर मूल कुरा के छ भने कर्मचारीको सरुवा बढुवा नियुक्तिमा उनीहरूको पोलिटिकल पार्टीको हस्तक्षेप शून्यतामा ल्याउनुपर्छ, अनि मात्रै भ्रष्टाचार कन्ट्रोल हुन्छ जस्तो हामीलाई लागेको छ।
भ्रष्टाचार बढिरहेको भनिरहँदा नीतिगत परिवर्तन गराउन उद्योगीहरू पनि संलग्न भएको घटना पटक पटक दोहोरिरहेको अवस्था पनि छ। भ्रष्टाचार बढ्नुमा उद्योगी पनि दोषी हुन् त त्यसो भए?
एउटा उद्योगीको नाताले उसको धर्मले के बोल्छ भने ऊ त आफ्नो व्यवसाय, उसको व्यवसाय फस्टाओस् भन्ने उसले उसको धर्मले बोलेको छ, हैन? उसले आफ्नो धर्मप्रति त व्यापारी उद्योगी मलाई लाग्छ उसले चाहिँ यदि आफ्नो कुरा राख्छ भने ठिकै छ, उसले प्रलोभन पनि पार्छ भने ठिकै होला, ठिक छ। तर प्रलोभनमा नपर्नु त त्यो कर्मचारीको रेस्पोन्सिबिलिटी हो नि, हैन? एउटा उद्योगीले त आफ्नो मेरो व्यापार एकदमै फस्टाओस् भन्न खोजेको छ, उसले व्यापार त्यही उद्देश्यले गरेको छ, नाफाको उद्देश्यले व्यापार गरेको छ। तर उसले जे भन्यो त्यही गर्नुपर्ने भन्ने कुरा त जरुरी छैन नि। ब्युरोक्रेट भनेको त यत्रो बुद्धिजीवी वर्ग हुन्छन्, लोकसेवा लडेर आएका मान्छेहरू हुन्छन्, हैन? उनीहरूसँग विशेष ज्ञान हुन्छ, एक्सपोजर हुन्छ। उनीहरूले चाहिँ भने भने जस्तै गर्ने होइन, उनीहरूले राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेर डिसिजन गर्नुपर्ने हुन्छ। सम्पूर्ण स्टेक होल्डर्सलाई कसरी यो कुराको विवेचना गर्ने, के गर्ने, सल्लाह गर्ने, डिस्कसन गर्ने, अरू अरू देशहरूमा के भइराखेको छ यो सम्बन्धमा यथावत कुराहरू धेरै धेरै छ। ती कुराहरूलाई चाहिँ ब्युरोक्रेटले राम्ररी छानबिन अनुसन्धान गरेर मात्रै एउटा निर्णयमा पुग्नुपर्छ जस्तो हामीलाई लागेको छ। त त्यो हुँदाखेरि एउटा उद्योगीले भने भने जस्तै पनि हुँदैन। उद्योगीले आफ्नो कुरा राख्छ तर प्रलोभन पनि दिन सक्छ होला, तर त्यस प्रलोभनमा पर्नु कुनै आवश्यकता छैन।
भारत सरकारले वस्तुको भन्सार दर 3-3 महिनामा पुनरावलोकन गर्ने गरिरहेको अवस्था छ। हामी कहाँ एकपटक भन्सार दर तोकेपछि वर्ष दिन पर्खिनुपर्ने अवस्था छ। यसले के कतिको समस्या पारेको छ उद्योगी व्यवसायीहरूलाई?
यसो छ, हामी समय एकदम डाइनामिक हुन्छ, होइन। भारत अहिले त्यो सिस्टममा गइसकेको छ। उसले इन्टरनेसनल मार्केटलाई हेर्दै आफ्नो करका दरहरूलाई समायोजन गर्दै गइरहेका छन्, कहिले घटाउने कहिले बढाउने। तर हामी कहाँ के छ, वर्षमा एकचोटि मात्रै हुने हो। त अब हामीले यो कुरालाई अब यो यस्ता व्यवस्थालाई पनि अब हामी अवलम्बन गर्नुपर्छ। हामी त्यस्ता संरचनाहरू बनाउनु पर्यो, त्यो सिस्टम प्रणालीको विकास चाहिँ हामीले गर्नुपर्छ। तर अबको दिनमा यो पनि एउटा आवश्यकता भइसक्यो। भारतकै कारणले चाहिँ पनि हामीले हाम्रा करहरूलाई वर्षमा एकचोटि होइन, आवश्यकता अनुरूप हामीले चाहिँ वर्षमा कैयौँचोटि पनि हामीले त्यसलाई परिमार्जन गर्ने एउटा कन्सेप्टमा हामी जानुपर्ने हुन्छ। अब
भारत सरकारले अमेरिका र युसँग गरेको फ्री ट्रेड एग्रिमेन्टले नेपालका उद्योगीहरूलाई समस्या पर्न सक्छ कि सक्दैन?
पर्न सक्छ, नपर्ने होइन। यसो छ, हाम्रो धेरै एक्सपोर्ट छैन, हाम्रो 90% एक्सपोर्ट त भारतमै छ। अब अलिअलि हामी एक्सपोर्ट गर्छौँ। अब जस्तै मानव छुर्पी हाम्रो एक्सपोर्ट हुन्छ, हामीले अरू अरू प्रडक्टहरू पनि एक्सपोर्ट गर्छौँ। तर अब मानव छुर्पी नै एक्सपोर्ट हुँदाखेरि हाम्रो देशको प्रडक्टमाथि अहिले युरोपियन युनियनले कुनै कर लिँदैन, कुनै इम्पोर्ट ड्युटी लिँदैन। तर हिजोसम्म भारतबाट लिइराखेको थियो, तर अब फ्री ट्रेड एग्रिमेन्ट भएपछि भारतबाट पनि उसले ड्युटी फ्री गरिदियो। गरिसकेपछि त अब हाम्रो कम्पिटिसन त भारतीय उत्पादकसँग हुने भयो। हिजोसम्म भारतीयसँग कम्पिटिसन किन थिएन भने हामी कहाँ ड्युटी चाहिँ उसले भारतको प्रडक्टमा 10% या 15% ड्युटी लगाउँदाखेरि हामीले 10%को प्रोटेक्सन थियो, तर अब त्यो प्रोटेक्सन छैन। र भारतको ब्रान्ड इमेज, कन्ट्रीको इमेज, नेपालको कन्ट्रीको इमेजमा फरक छ। नेपाल भनेपछि मान्छे नेपाल, वेयर is Nepal भन्ने कतिपय हाम्रो के अरे व्यापार विदेशका व्यापारीले सोध्छ वेयर is Nepal भनेर, होइन। तर नेपालमा हाम्रो लागत पनि उच्च छ, नेपालमा हामीसँग गभर्मेन्टको सपोर्ट पनि छैन। भारतमा क्यासब्याकहरू छ, होइन, के अरे एक्सपोर्ट गर्नुहोस् 5% तपाईँको खातामा सोझै आइहाल्छ, कुनै त्यो ट्रान्सफर आफै ट्रान्सफर हुन्छ।
तपाईँले सरकारसँग माग पनि गर्नु पर्दैन। हामी कहाँ त के छ भने सरकारले दिएको सुविधा पनि खोसिरहेको अवस्था छ। त्यसैले हाम्रो कम्पिटिटिभनेस हाम्रो पुवर हुन्छ। त्यसको कारणले हिजोसम्मको जुन 10% 15%को प्रोटेक्सन थियो त्यो अब नरहँदा हाम्रो एक्सपोर्टमा केही त असर पर्छ। तर चाहिँ अब 90% एक्सपोर्ट चाहिँ हाम्रो भारतसँग भएको हुनाले अब त्यति हामीले चिन्ता लिनुपर्ने स्थिति चाहिँ रहँदैन।
मोरङ उद्योग व्यापार सङ्घले पर्यटनलाई प्राथमिकतामा राख्न भनिरहँदा पर्यटनका लागि कनेक्टिभिटी आवश्यक पर्छ, तर वर्षौंसम्म बाटो बनिरहेको छैन, के कारणले होला?
कुनै कुरालाई तपाईँले केन्द्रबिन्दुमा राख्नुपर्ने हुन्छ। जस्तै हामीले पर्यटन, हाइड्रो पावरलाई केन्द्रबिन्दुमा राखेर हामी देश विकास गरौँ। अब केन्द्रबिन्दुमा राखेपछि यसलाई डिस्टर्ब गर्ने एलिमेन्ट्स के के छ त? जस्तै तपाईँको ठेकेदारहरूले राम्ररी काम गरेन कि, सरकारले टाइममा भुक्तानी गरेन कि, यो सब विषयलाई चाहिँ सरकारले एड्रेस गर्नुपर्ने हुन्छ। त एड्रेस गर्न सक्यो भने बाटो त अहिले त दिनको 50 किलोमिटर 100 किलोमिटर बाटो बनाउने टेक्नोलोजी आइसकेको छ। टनल 20-20 किलोमिटर दिनको टनल, एक दिनमा 20 किलोमिटर टनल बनाउने प्रविधि आइसकेको छ। त्यो त हामी नल्याउन सक्ने होइन नि, सरकारले त ल्याउन सक्छ। चाइना छ, इन्डिया छ, त्यहाँबाट आउन सक्छ। त्यसैले बाटो बनाउन कुनै ठुलो अहिले साइन्स छैन। त्यो सबैको यो उपकरणहरू कसरी ल्याउने, कसरी नेपाली ठेकेदारलाई विदेशी ठेकेदारसँग कसरी एलाइन गराएर काम गराउने, यसमा चाहिँ सरकारले एउटा सहजीकरणको भूमिका पनि खेलिदिनुपर्छ। अनि यो सब कामहरू चाँडै हुन्छ, नहुने होइन, तर केन्द्रबिन्दुमा तपाईँ पर्यटनलाई र हाइड्रो पावरलाई केन्द्रबिन्दुमा राखेर हाम्रो देशलाई अगाडि बढाउने एउटा नीति सरकार आगामी दिनमा नयाँ सरकारले लिनुपर्छ।
विकास निर्माणको कार्य समयमै नभइरहेका भनिरहँदा ठेकेदारहरूलाई मोबिलाइजेसन दिने प्रणालीकै कारण काम नभएको पनि त भनिन्छ। मोबिलाइजेसन नदिएर काम अनुसार भुक्तानी दिँदा हुँदैन, यसबारे यहाँहरूले के सोच्नु भएको छ?
यो कस्तो छ भने हामी एउटा बहुत पुरानो जमानाको कुरा गरिरहेछौँ। कुनै बखतमा यो 10-15% मोबिलाइजिङ फन्ड हुन्थ्यो, तर तपाईँले एकचोटि सरकारसँग तपाईँले टेन्डर एवार्ड भइसकेपछि अब त मोबिलाइजिङ फन्ड सरकारले दिनु नै पर्ने होइन, तपाईँले ब्याङ्कबाट लिनुपर्छ। आखिर पहिला ब्याङ्कहरूको त्यति संरचना थिएन, यता 15 वर्षदेखि त ब्याङ्कहरूको व्यापक संरचना भएको छ। ब्याङ्कहरूमा तपाईँको लिमिट छ, सबै थोक छ। तपाईँले ब्याङ्कबाट लिनुहोस् पैसा, त त्यो ब्याङ्कको पैसा तपाईँले प्रयोग गर्दाखेरि ब्याङ्कले तपाईँको कामहरू के कति भयो भएन भन्ने कुरा सबै अब्जर्भ गरिराखेको हुन्छ होइन। त यो जुन मोबिलाइजिङ फन्डले अहिले एक प्रकारको कतै न कतै एउटा व्यथिति सिर्जना गरेको छ, जसको कारणले कामहरू डेभलप हुँदैन र सरकारले पनि अब सरकारको फन्ड त इङ्गेज भयो तर कामहरू नहुँदाखेरि सरकारलाई फेरि second level of disbursement, third level of disbursement जस्तै पटक पटक डिसबर्समेन्ट गर्नुहुन्छ। बरु सरकारले के गरिदिनु पर्यो भने जुन अहिले 3 पार्टमा डिसबर्समेन्ट गर्छ, 4 पार्टमा गर्छ, त्यसलाई 10 पार्टमा गरिदिनु पर्यो। ल तपाईँ मानव कुनै घर बनिरहेछ भने त्यसको ल एक तल्ला ढलाइमा तपाईँले एक प्रकारको डिसबर्समेन्ट गर्नु पर्यो, दुई तल्ला ढलाइमा अर्को प्रकारको डिसबर्समेन्ट गर्नु पर्यो, त्यसको वायरिङको काम सिद्धिएपछि एक प्रकारको डिसबर्समेन्ट गर्नु पर्यो। यसरी गरेर त्यसलाई चाहिँ मल्टी लेभल्समा डिसबर्समेन्ट गर्ने व्यवस्था गरिदियो भने ठेकेदार व्यवसायहरूको पनि धेरै लागत लाग्ने होइन, चाँडो काम सकाउने एउटा मनस्थिति बन्छ। यो यस्ता केही यो this is just one way, एउटा कुरा मात्रै हो, तर समष्टिगत रूपमा चाहिँ अनेक विषयहरूलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ। यदि हामीले राम्ररी एउटा कन्ट्र्याक्ट सिस्टममा या सार्वजनिक खरिद नियमावलीमा पनि एउटा परिवर्तन हुनुपर्छ। त्यो पनि एकदमै त्यसले पनि कस्तो छ भने एउटा ब्ल्याङ्केट नियम बनाइदिएको छ, सबै ठेकेदारहरूलाई सबै ठेक्काहरूलाई एउटै सिस्टममा राखेर एउटै नियम बनाइदिएको छ। तपाईँको टनल बनाउने ठेकेदार ठेक्का प्रक्रिया फरक किसिमको हुनु पर्यो, ब्रिज बनाउनको लागि ठेक्का सिस्टम फरक किसिमको हुनु पर्यो होइन, बिल्डिङ्स बनाउनको लागि फरक सिस्टम हुनु पर्यो। त त्यस्ता त्यस्ता छुट्टा छुट्टै नियम बनाइदिँदाखेरि ठेकेदारहरूको जुन समस्या छ त्यसलाई पनि एड्रेस हुन्छ।
मुलुकको आर्थिक विकास र प्रगतिका लागि राजनीतिक स्थिरता कतिको आवश्यकता छ, यसमा यहाँको विचार के छ?
हेर्नुहोस्, नेपालमा जुन प्रकारको अहिले हाम्रो संविधान छ, प्रत्यक्ष इलेक्सन, त्यसपछि समानुपातिक होइन, यो कारणले मलाई लाग्दैन कि अब एकदमै कुनै वेभ आयो भने एउटा कुरा छ, तर वेभ नहुँदाखेरि अब सबै पोलिटिकल पार्टीले केही केही सिट पाउँछ, समानुपातिकमा पनि केही केही सिट पाउँछ।
त्यसको कारणले गर्दाखेरि अब एउटा फ्रेगमेन्टेड हामी हाउसमा जान्छौँ। प्रतिनिधि सभामा जहिले पनि हाम्रो चाहिँ पूर्णता के मेजोरिटी हुँदैन। मेजोरिटी नहुँदाखेरि हामीलाई यस्तो व्यवस्थामा अब यसलाई चाहिँ फेरि अब नेपालको ब्युटी के छ भने हामीसँग कुनै पनि दल एकअर्कासँग नमिल्ने भन्ने होइन। हामीले हेरेका छौँ, एमाले कङ्ग्रेससँग मिलेको छ, माओवादी एमालेसँग मिलेको छ, सबै मिल्ने मिल्ने दलहरू छन्। सो गठबन्धनको सरकार चाहिँ अब रहन्छ, तर यदि पोलिटिक्समा भ्रष्टाचार जिरो भइदियो भने डेफिनेटली फ्रेगमेन्ट भयो भने पनि केही फरक पर्दैन, तपाईँको पूर्ण बहुमत नभए पनि केही फरक पर्दैन। भ्रष्टाचार जिरो भयो भने सबले जति जहाँ त्यहाँ हाउसमा पुगेका मान्छेहरू छन्, जति पनि सांसदहरू छन्, उनीहरूले सबैले देश विकासमा एकोहोरिएर लाग्यो भने देश विकास नहुने होइन, अर्थतन्त्र सबलै हुन्छ। नेपाललाई बनाउन सजिलो छ, धेरै समय पनि लाग्दैन, तर केही आधारभूत कुराहरूलाई हामीले टच गर्नुपर्छ। त्यसमा भ्रष्टाचार न्यूनीकरण प्रथम कुरा हो।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.